हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँ सबैको लागि। यहाँनिर पक्कै पनि आजको बसाइमा पनि ब्याङ्किङ क्षेत्रमा काम गर्न इच्छुक साथीहरूका निमित्त विशेष फाइदा पुग्ने किसिमले जब भ्याकेन्सी खुलाएको छ सिटिजन ब्याङ्क लिमिटेडले। सो ठुलो सङ्ख्यामा कर्मचारीहरू मागेको छ सिटिजन ब्याङ्कले। यही जब भ्याकेन्सीको जानकारी आजको बसाइमा मैले तपाईँलाई दिनेछु। यदि तपाईँ जागिरको खोजीमा अथवा ब्याङ्किङ क्षेत्रमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने तपाईँले पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामी छौँ यस क्विज ब्राइटर नलेजमा। हामीसँगै रहने प्रयास गर्नुहोला। र यस्तै जानकारीका लागि हामीले तपाईँकै लागि विभिन्न फाइदा पुग्ने जानकारी लिएर आउने गर्छौँ यस च्यानल अन्तर्गत रहेर। आजको बसाइमा नितान्त सिटिजन ब्याङ्कले मागेको कर्मचारीहरूको डिटेल तपाईँको लागि मैले दिनेछु। सो पहिलो नम्बरमा त head recovery department assistant manager भनेर मागेको छ। त्यसै गरी प्रोभिन्स म्यानेजर जुन कर्णाली प्रदेशको लागि, त्यसै गरी सिनियर अफिसर एसिस्टेन्ट म्यानेजर भनेर मागेको छ। त्यसै गरी ब्रान्च म्यानेजर, केही ब्रान्च म्यानेजर पनि मागेको छ। त्यसै गरी senior officer, senior officer assistant manager मागेको छ विराटनगरको लागि। त्यसै गरी अफिसर सिनियर अफिसर भनेको छ, अफिसर पनि भनेको छ, सिनियर अफिसर पनि हस्पिटल चोक पोखराको लागि मागेको छ। त्यसै गरी तपाईँको लागि यहाँनिर अफिसर, अफिसर गोराही जाजरकोटको लागि, त्यसै गरी कञ्चनबारी मोरङ भनेको छ, त्यसको लागि पनि अफिसरको माग गरेको छ। त्यसै गरी जुनियर अफिसर निजगढ बाराको लागि, अनि त्यसरी बागलुङ जुम्ला र भोटेडार लमजुङको लागि पनि जुनियर अफिसर र अफिसरको माग गरेको छ। त्यसै गरी human resource development junior officer र अफिसरको पनि माग गरेको छ। त्यसै गरी deposit marketing officer supervisor junior officer माग गरेको छ। त्यसै गरी relationship officer supervisor junior officer तपाईँले पज गरेर हेर्नुहोला मित्रहरू। मैले तपाईँको लागि सबै अलिकता छोटो समयमा तपाईँको लागि यो जानकारी पस्कन्छु भन्ने उद्देश्यले मैले डिटेलमा तपाईँको लागि टपिक र उसले माग गरेको जुन पोस्ट छ त्यो पोस्ट पनि दिएको छु, तपाईँले डिटेल हेर्न सक्नुहुनेछ। त्यसै गरी ब्रान्च अपरेसन सुपरभाइजर भनेको छ, ब्रान्च अपरेसन सुपरभाइजर र त्यसै गरी जुनियर अफिसर केहीजना भनेर मागेको छ। त्यसै गरी IT डिपार्टमेन्टमा पनि उसले चाहिँ कर्मचारीको माग गरेको छ। त्यसै गरी असिस्टेन्ट सुपरभाइजर जुनियर अफिसरको पनि माग गरेको छ, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी सुपरभाइजर जुनियर अफिसर IT को पनि माग गरेको छ, थुप्रो सङ्ख्यामा माग गरेको छ मित्रहरू। त्यसै गरी IT risk application security professional supervisor भनेको छ, जुनियर अफिसर भनेको छ, हैन, हेर्न सक्नुहुनेछ। त्यसै गरी म्यानेजमेन्ट ट्रेनिङ केहीजना माग गरेको छ। त्यसै गरी ट्रेनिङ एसिस्टेन्ट भनेर भनेको छ, हैन, यहाँ धेरै दिएको छ। एप्लाई गर्न के गर्ने म भन्छु है त, ध्यान दिएर सुन्नुहोस्। यी माथि देखाएका जतिसुकै पोस्टहरू छन्, यो पोस्टमा एप्लाई कसरी गर्ने थाहा, यो पोस्टमा एप्लाई गर्ने तरिका छ यहाँनिर। Candidate applying for all positions must have minimum bachelor's degree भनेको छ। साथीहरू, मिनिमम ब्याचलर्स डिग्री भएको हुनुपर्नेछ। त्यसै गरी म्यानेजमेन्टमा जुनसुकै युनिभर्सिटीबाट पनि ब्याचलर्स डिग्री गरेकोले एप्लाई गर्न सक्नेछ। त्यसै गरी candidate must presently be working at the same or one level below भनेको छ। मिनिमम 1 वर्ष अघि अनुभव भएकोलाई विशेष ग्राह्यता दिनेछ भनेर भनिएको छ। त्यसै गरी candidate must have working knowledge of MS Office application and must be fluent in English and Nepali भनेको छ। रिटन एन्ड स्पोकनमा नर्मल्ली यो लगभग सबै ठाउँमा खोजिरहेको हुन्छ मित्रहरू। त्यसै गरी age of candidate applying for management trainee and trainee assistant position should not exceed 30 years भनेर भनेको छ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ थुप्रो दिएको छ होइन। मिनिमम भनेको त्यही नै हो। जस्तो अब कसरी सम्पर्क गर्ने त हेर्नुहोस् है त, तपाईँ सिटिजन ब्याङ्कको यी पोस्टहरूमा तपाईँले एप्लाई गर्न के गर्ने भन्दाखेरि candidate meeting the above requirement must submit online application form by clicking career section भनेको छ, जसमा रहेको छ www.citizenbank भनेको ctizenbank.com मा गएर डिटेल बुझ्न सक्नुहुनेछ। त्यसै गरी the online application should be submitted not later than 17 hours November 24, यसले चाहिँ 24बाट 17 आवर्सम्म तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। एकदम फास्ट गर्नु होला मित्रहरू। क्यान्डिडेट यहाँ धेरै कुराहरू भनेको छ, हेर्नुहोला होइन। मैले धेरै भिडियो लम्ब्याउन चाहिनँ। जस्तै the bank is an equal opportunity भनेको छ। ओके, सो तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिने प्रयास गर्नु। मैले थोरै तपाईँलाई इन्फर्मेसन दिने प्रयास मात्र गरेको हुँ, त्यसलाई त्यसरी बुझ्नु होला, एउटा इन्फर्मेसन दिने तरिकाले भनेर बुझ्नुहोला। ओके, पक्कै पनि पोजिटिभली लिनुहुनेछ। यदि सिटिजन ब्याङ्कमा आफ्नो करियर ओके डेभलप गर्न चाहनुहुन्छ अथवा जागिरको लागि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। फेरि पनि भन्न चाहन्छु, www.ctznbank.com गएर डिटेल बुझ्न सक्नुहुनेछ। मित्रहरू, तपाईँको लागि मेरो प्रयास कस्तो भयो त्यस्तै ओके, अन्य कुनै प्लस जानकारी भयो भने पनि मैले तपाईँको लागि उपलब्ध गराउनेछु। कृपया कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँलाई चाहिएको इन्फर्मेसन कमेन्टमा छान्न सक्नुहुनेछ, मेरो प्रयास रहनेछ। ओके, हामीलाई सब्सक्राइब गर्न, भिडियो सेयर गरेर तपाईँको साथी समस्या पुऱ्याउन पनि नबिर्सनुहोला भन्दै आजको बसाइमा छोड्छु। आवाजमा म डियर, नमस्ते।